ए सबै आछन् जोडी लिएर हामी एक्लै आछौँ, सबै आछन् जोडी लिएर हामी एक्लै आछौँ। ए केटी नपाई औतारेका टुरा झैँ भाछौँ, ए दुनियाँले भन्ने गर्छन् तिम्रो जोवन सही छ, दुनियाँले भन्ने गर्छन् तिम्रो जीवन सही छ। एच केटी मान्छे नभए त एक्लो मैदो रहेछ, डाँटेमा मरिजा।
सानो बच्चा कति रुपियाँ?
कतिको लग? यो 25 को हो, यो 50 को हो, यो 12.5 को।
आदरणीय दर्शकहरू, म यति बेला माथि यो चोबारको डाँडोमा छौँ हामी। यताउता चोबारको डाँडोहरूमा मान्छेहरूको यस्तो बसाइ छ, भिडभाड छ। अनि तपाईँहरूलाई यति बेला मैले यो चोबारको आज फुर्सदको दिनमा हामी यसो चोबारको डाँडोतिर आएको थियौँ। यति रमाइलो ठाउँ छ चोबार। चोबारको डाँडोमाथि छु म, छत्रसाई अनि पावल राई, हामी दुईजना त माथि डाँडोमा आएको छौँ भने यहाँ बाइक सिक्ने ठाउँ हो, तल देखिराख्नु भएको छ। चोबारको यता रोडतिर सबै मान्छेहरू हिँडिराख्नु भएको छ, जताततै रमाइलो छ, घाम लागिराखेको छ। हामी घाम ताप्नलाई पनि यहाँ डाँडोमा आएका छौँ। यो चोबारको डाँडो हो। यता तपाईँ देख्न सक्नुहुन्छ हाम्रो पावल राई हुनुहुन्छ इन्द्रेणीको। उहाँ अहिले सारङ्गी पनि सिकिराख्नु भएको छ, सारङ्गी बजाइराख्नु भएको छ, पावलजी हुनुहुन्छ। त्यसै गरी यहाँ सम्पूर्ण आदरणीय व्यक्तिहरू हुनुहुन्छ। उता पछाडि साइडमा देख्नुहुन्छ धेरै मान्छेहरू हुनुहुन्छ। हजुर, बदम हो। बदम कसरी बेच्नु भएको छ बदम?
मानाको 50 हजुर, मानाको 50।
हजुर, मानाको 50 हो। ल, एक माना त्यहाँ मिलाएर हाल्नुहोस् है त। है हजुर, ल भाइ त्यहाँ बस्छ।
ल हुन्छ।
पावलजी खाने हो?
घर कहाँ तपाईँ?
रौतहट जिल्ला हजुर।
ए हजुरको घर रौतहट जिल्ला हो। यहाँ बसाइ कता छ?
बसाइ त यहाँ खरेमा छ।
खरेमा छ है। त्यहाँ अगाडि राख्नु न है,
म
त्यहाँ त्यहीँ अगाडि राख्नु, त्यहीँ राख्नु।
अनि
अनि
ल फोटो खिच्नु एउटा।
फोटो एकदमै तपाईँले फोटो मात्रै होइन, भिडियो पुरा युट्युब देशभरि गएको छ तपाईँको भिडियोमा।
ल हुन्छ
सबभन्दा ठुलो यही हो,
एक माना हाल्लै हुन्छ है हामीलाई।
हालिदिएछ।
सबभन्दा ठुलो यही हो माना।
ल
माना
अरू चाहिँ
ल खिच्नु एउटा फोटो खिच्नु पनि हजुर।
फोटो पुरै भिडियो खिचेका छौँ। तपाईँले के भन्नुहुन्छ?
ल रौतहट मिठुवा कटहरिया टोलवाट हुन्छ दिनको 400-500 फाइदा भइहाल्छ हजुर।
रौतहट कुन ठाउँ हो? मिठुवा है। कतिको बिक्री हुन्छ यो? 400-500 भइरहेको छ है फाइदा। ए भनेपछि यतै बसाइ छ कि कहिले आउनु भएको?
कहिले आउनुभएको तपाईँ?
म त त्यो 20 गतेको आएको यही महिनाको।
ए यही बदम बिक्री गर्नु भएको छ है। यहीँ चोबारतिर हो कि बाहिर पनि जानुहुन्छ?
होइन, यही बेच्छौँ सधैँ, यही वारिपारी डाँडामा
ए हो, यही वारिपारि
कहाँदेखि ल्याउने हो र यो बदम?
हजुर।
बदम चाहिँ कहाँदेखि किनेर ल्याउने हो?
त्यहाँ त्यहाँ त्यहीँ राखिदिनु।
कालीमाटी तरकारी बजारबाट।
त्यो कति रुपियाँको भयो हाम्रो? ओ पैसा
पैसा 50 रुपियाँ हजुर।
50। त्यो पत्रिका अर्को पत्रिकामा त्यहाँ राखिदिनु न
कति बेच्नु आज? कति बेच्नु?
त्यो।
यो पनि यो 100 को हुन्छ।
त्यो राख्नु पर्दैन, अघि भर्खर खान्छौँ।
हो, त्यसो भए त्यही भयो हुन्छ।
ल
हामीले भर्खरै खाएर आएको।
अनि आज कति बेच्नु
ल आज छ, अलिअलि छ, 1500को छ भइसक्यो।
व्यापार? आज सबभन्दा बढी कतिसम्म बेच्नु भएको छ?
त्यही 2000 2500 3000 सम्म
अनि 2000 2500 3000सम्म बेच्दा कति नाफा हुन्छ?
त्यही हुन्छ नि। त्यो 3000को बेच्दा 2000 फाइदा हुन्छ।
ओहो, दिनमा 2000?
होइन, शनिबारको शनिबार।
ए शनिबार चाहिँ 2000 कमाउनुहुन्छ, अरू बेला पनि 2000को बेच 1000 त उठ्छ होला।
ल भाइ समात्नु, यस्तै समात्नु, म त्यहाँ जान्छु, तिनजनै देखाउनु है।
1000को हुन्छ। सामान्य गरेर 600-700को रोज हुन्छ हजुर।
नहल्लाउ। ए है, 600-700को हुन्छ है, त्यति कमाउनुहुन्छ
त्यति चाहिँ दिनमा कमाउनुहुन्छ। आज लगभग कति कमाउनु?
लगभग अब बेलुकासम्म कति हुन्छ बिक्दैछ।
बेलुकासम्म है। अनि हजुरको रौतहटै घर है? अनि सबै फ्यामिली नै यहीँ हुनुहुन्छ कि?
होइन होइन, बाबु आमा छोराछोरी बुढी घरमै छ, भाइहरू घरमै छ,
ए घरमै हुनुहुन्छ है। तपाईँ मात्रै यहाँ हुनुहुन्छ?
छोरा छ पनि।
छोरा पनि छ है। अनि कहिले इन्द्रेणी हेर्नु भएको छ?
इन्द्रेणी भनेको के हो?
इन्द्रेणी कार्यक्रम
इन्द्रेणी कार्यक्रम मैले हेरेको होइन।
हेर्नु भएको छैन है। अनि हामी तपाईँलाई उहाँ हेर्दै हुनुहुन्छ विदेश, देश विदेश सबैतिर मान्छेहरूले होइन। अनि तपाईँलाई आफ्नो गीतहरू आउँछ? रौतहटको गीतहरू सानो आउँछ गीत गाउन? सारङ्गी बजाएछौँ यहाँ,
म त गीत गाउँदैन, तर किताब हेरेर म पढ्न सक्छु।
पढ्न सक्नुहुन्छ। कहिले गीत गाउनु भएन?
सक्छु।
आफ्नो गाउँघरतिर गाइने गीतहरू केही सानो एक अरूको सुनेको गीत पनि आउँदैन?
आउँदै आउँदैन, गाउँछु, तर के गर्ने, त्यो किताब हेरेर म गाउँछु, तर त्यसको म गाउँदै गाउँदैन।
एउटा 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 शब्द आउँदैन यो सारङ्गीमा यसो एकचोटि भेट्नलाई? तपाईँले संसारले हेरे, तपाईँ त बदम बेच्ने मान्छे मात्रै होइन नि त, होइन मान्छे भएपछि एउटा
कहिले पनि गाएको छु। हो,
आज कति ल्याउनु भयो?
ए
आज 3 पाथी ल्याएको हो।
3 पातीको कति भयो?
3 पाथी ल्याएको
अब छ नि अलिअलि बिक्दैछ अहिले।
होइन, 3 पातीको कतिमा ल्याउनु भयो?
3 पाथीको 3 दुना 6, 30 तिहाई 90, 390 रुपियाँमा।
390 रुपियाँमा 3 पाथी ल्याउनु भयो
90 भाडा त्यसमा 15 रुपियाँ 17 रुपियाँ यताबाट अनि 19 रुपियाँ उताबाट।
390 रुपियाँ मात्र लगानी?
होइन, 690 रुपियाँ लगानी, अनि भाडा 17 रुपियाँ यताबाट अनि उताबाट 20 रुपियाँ।
700 राखौँ न, ए 800 राखौँ ल।
मोटामोटी 8
800 राख्यो, 2000 उठ्छ।
2000, लगभग उठ्छ हजुर।
लगभग उठ्छ है,
अब कति माना जति बाँकी?
छ, धेरै छ, थुप्रै छ, थोरै बिकिया छ।
एक माना एक पाती छ।
होइन, अझ 2 पाथी छ, एक पाथीसम्म लगभग बिक्या होला हो।
बिक्यो होला।
एक पाथीको लगभग।
त्यो सानोको चाहिँ कति रुपियाँ?
यो 25को हो, यो 50को हो, यो 12.5को पर्छ।
ए 12को पनि पाइन्छ?
12.5 भनेको अलिकता राखेपछि 15मा बेच्छौँ। यो 15 र यो 25 र यो ठुलोको 50 रुपियाँ।
ए
ए
कहिलेकाहीँ 60मा पनि दिन्थ्यो, जोराजोरी भएको छ।
होइन, धेरै राम्रो व्यापार गर्नुभएको रहेछ तपाईँले।
हुन्छ हुन्छ,
यहीँ बसेर पनि दिनको मिनिमम एभरेजमा पनि 1000 कमाउनुहुन्छ भनौँ न।
हुन्छ हुन्छ।
अनि एक दिनमा 1000 कमाउनु भने
घर खर्च चलिरहेको हुन्छ नि त है।
र घर खर्च पनि चलिरहेछ।
कतिजना हुनुहुन्छ फ्यामिली?
फ्यामिली त हामी 6 जना छौँ।
6जना।
3टा छोरी छ, एउटा छोरा छ, बुढी छ, म पनि छु।
ए तपाईँ पनि?
पढाउनु भएको छ छोराछोरी?
पढ्दैन, 7 कक्षा 7 महिनासम्म पढेछ बोर्डिङमा।
ए के काम गर्नुहुन्छ छोरी?
यही बदम बेचिरहेछ।
ए
ए बदाम नै बेच्न सिकाउनु भयो?
मेरो छोराको नाम। अब के गर्ने, अब हामी +2 गरेको मान्छे,
तपाईँ +2 पढ्नुभएको?
+2 पढ्नु भएको है?
+2 पढेको मान्छे, second division, health
हजुर।
कुन विषय पढ्नु?
and physical education लिएर पढेको सेकेन्ड डिभिजनले हो।
ओ राम्रो विषय पढ्नु भएको छ।
शिक्षकको जागिर पाएको थियो, तर अलिअलि पार्टीले गर्दा मेरो काम चाहिँ क्यान्सल गरिदिएछ।
ए
जागिर भइसकेको थियो, पार्टीले गर्दा दुवै पार्टीले, दुईवटा पार्टी मिलेर हाम्रो कार्य चाहिँ अवहेलना भयो।
हो है।
तर
दर्शकवृन्दहरू जो जति जहाँबाट हेर्नु भएको छ, हामी यति बेला यो इन्द्रेणी आज कार्यक्रम नहुँदा हामी फुर्सदिलो समयमा यहाँ चोबारको डाँडोमा आएका थियौँ। यहाँ एकजना हाम्रो बदम बेच्ने दाई आउनु भएको छ। उहाँ +2 पढेको, सेकेन्ड डिभिजन पास गरेर पढेको मान्छे, म आज बदम बेचिरहेको छु भन्नुभएको छ। अब सङ्घर्ष हो, सङ्घर्ष नै।
होइन, नेपालमा बसेर पनि होइन यसरी आफ्नो परिवार
नेपालमा बसेर पनि आफ्नो फ्यामिली पाल्नको लागि दिनमा 700-800 रुपियाँ कमाइराख्नु भएको छ दाइले।
हो,
यो पनि उहाँको मेहनत हो, यस्तै मेहनत गर्नुपर्छ सबैले।
विदेश त जानु परेन।
सजिलो केही छैन, विदेश जान परेको छैन उहाँलाई होइन, यहीँ बस्दा पनि त्यति त परेको छैन नि, अप्ठ्यारो त छैन नि है।
अप्ठ्यारो पऱ्यो भने म 100मा लगाएर पुलिस प्रहरीलाई बोलाएर म
ए
ए
आफ्नो समस्याको समाधान आफै
समाधान गर्नुहुन्छ।
गर्छु गर्छु, होइन होइन, फ्यामिली समस्या के, घर खर्चहरू चलाउन आवश्यक,
गर्छौँ। फ्यामिली समस्यामा त आइपरेको बेला त हामी यहाँ त बदम बेच्छौँ, घरमा गएपछि चाहिँ खेतीपाती गरेर आफ्नो समस्या र
खेतीपाती गर्नु।
कति महिना? ए आधा आधा बस्नुहुन्छ?
आधी आधी बस्छौँ। अनि
काठमाडौँ आएको बेला है बदाम बेच्ने?
मौसम अनुसारको कार्यमा गर्छौँ। अहिले बदम बेचिरहेछौँ, केही दिनपछि हामी पान र आइसक्रिम, गर्मी लागेपछि त्यो आइसक्रिम र बदम बेच्छौँ, आइसक्रिम र पान बेच्छौँ।
ए गर्मी लागेपछि?
ए
यो बदम पछि सिजनको काम गर्छौँ हामी।
ए सिजन हेरेर काम गर्नु।
ए
कहिलेकाहीँ कबारीको काम पनि गर्छौँ,
ए
तर राम्रो काम गर्नुभएको छ दाइ तपाईँले एकदम।
राम्रो काम गर्छौँ।
यो आफ्नो पाखुरी
अब के गरौँ, हामी शाकाहारी मान्छे भएको मान्छे हो, मासु माछा जाँड रक्सी खाने
हो
ए खानु हो,
मान्छे होइन, झुठो बोल्दैन, छलकपटमा हामी रहँदैन।
सही काम गर्नुहुन्छ।
हो
जहाँ गए पनि हामी धर्मको कुरा गर्छौँ, अधर्मको कुरा गर्दैन, सत्य साँचोमा छौँ।
सही सही,
ए हो, सत्य हुनुपर्छ, मेहनत गर्नुपर्छ, फल पाइन्छ मेहनतको होइन।
तपाईँलाई झन् सलाम गर्छु दाइ।
हामी एकचोटि विदेशमा गएर, विदेश पनि गएको थियो, मलेसिया गएको थियो।
विदेश पनि जानुभयो? कुन देश जानुभयो?
लाइन
बदम खाने मान्छेलाई के भन्नुहुन्छ? बदमको थोरै प्रचार गर्नु न, बदमले फाइदा के हुन्छ?
प्रचार पनि छ नि, राम्रो छ। फाइदा त त्यही छ नि, अब खाना पनि पाउँछ, अनि लगाउन पनि पाउँछ, अनि घरहरू बनाउन पनि सक्छ त्यो पैसाले।
पैसाले है।
हो,
जे होस् तपाईँको बदम बेचेरै राम्रो भइरहेछ अहिले एकदमै।
राम्रो भइरहेछ हाम्रो त यही।
फ्यामिली कतिजना हो, घर परिवार हुन्छ पुरै?
घर परिवारमा हामी 6 जना छौँ, बाबु आमा बुबा छ, तर भाइ पनि छ, भाइको एउटा छोरा र एउटा छोरी छ, बुढी पनि छ भाइको।
हजुर ए हो है।
हाम्रो भाइ चाहिँ साउदीमा 9 वर्ष बसेर अहिले आएको छ घरमा, घर मकान बनाउन।
एउटा तपाईँकोतिर गाइने कि एउटा गीत गाइदिनु नि त, एउटा गीत जे हो सारङ्गी बजाइरहेछ उसले, एउटा सारङ्गीमा एउटा गीत गाइदिनु न, एउटा गीत त गाउन आउँछ होला नि त तपाईँलाई।
हजुर के गीत गाउँ, हाम्रो त लय। के गीत गाउँ भन्नु न,
जुन गीत तपाईँलाई मनपर्छ, जुन चाहिँ लोकदोहोरी अथवा तपाईँको आफ्नोतिर पूर्वतिरको तराईतिरको जुन गीत मनपर्छ एउटा गाउनु न। ल खै
के गीत गाउँ हामी हजुर?
एउटा
किताब हेरेर गाउँथ्यौँ तर यस्तै त गाउन आउँदैन।
होइन, त्यत्तिकै मुखले नि एउटा गीत त आउँछ होला नि त, एउटा गीत त जसलाई नि कण्ठ हुन्छ त।
ल ल।
ल ल त्यो पावल
जब श्री रामचन्द्र बन के तैयारी हो भैले, लक्ष्मण नायनवा डारे नीरहु। जब श्री रामचन्द्र बन के तैयारी हो भैली, लक्ष्मण नायनवा डारे नीरहु।
यो तपाईँको आफ्नो तराईतिर गाइने गीत हो?
यही यो कीर्तन हो, लय हो, कीर्तनको लय हो।
ए कीर्तनको लय हो है। कीर्तन पनि गाउनुहुन्छ, भजन कीर्तन पनि गर्नुहुन्छ?
गाउँछु म, गाउँछु, भजन कीर्तन पनि गाउँछु हो।
ए हो है। जे होस् बदम
जे होस् भनेर
बेचेर हिँडिराख्नु भएको छ, आफ्नो पेसा चलाइराख्नु भएको छ है।
हेरिराखेको छु। ठिकै छ हजुर। तर ठिक छ, अब आराम दिनुहोस्, अब जाउँ म।
एकदमै एकदमै जान सक्नुहुन्छ हजुर, जानुहोस्, बेच्नुहोस्, राम्रो गर्नुहोस्, पैसा कमाउनुहोस् है।
ल ल,
अनि देश विदेश जताततै हेर्नु भएको छ, बदम खाइदिनु होला सबै दर्शकले।
हुन्छ हुन्छ।
यसरी बदम बेचिराख्नु भएको छ उहाँले आफ्नो दुःख मेहनत गरेर। हामी यो चोबारको डाँडोमा छौँ, बदम पनि लगभग लगभग हामीले पनि खायौँ। यति बेला यो चोबारको डाँडोमा छौँ, यताउता तपाईँले हेर्न सक्नुहुन्छ चोबार यस्तो छ। हाम्रो नेपाली मान्छेहरू त बसिराख्नु भएको छ जताततै चारैतिर। बदम बेच्ने दाइले हामीलाई बेचेर आफ्ना दुःखका पीडाहरू राखेर गइसक्नुभयो, उहाँ उता जानुभयो। यतापट्टि मान्छेहरू सबै चारैतिर छन्। अब पावल राई आज विरक्त हुनुहुन्छ, एकदमै उराट लाग्यो भन्नुभएको छ, उराट लागेर सारङ्गी रेटेर बस्नु भएको छ। म पनि यहाँ पावल राईको सारङ्गीसँगै बस्नेछौँ।
ल एउटा राम्रो गाना गाउनु त दाजु तपाईँ।
ए बगे पनि आँखाको डिलबाट, आँखाको डिलबाट हटाउनै सकिन दिलबाट, ए बग्यो खोली सागर भेट्नलाई, ए तिमीले माया मारिछेउ थाहा भयो, एका जाम झल्को मेट्नलाई, आँखाको दिलबाट हटाउनै सकिन दिलबाट, ए बग्यो खोली सागर भेट्नलाई, ए तिमीले माया मारिछेउ थाहा भयो, एका जाम झल्को मेट्नलाई। दर्शकहरू, हामी यति बेला यो चोबारको डाँडोमा छौँ। आज इन्द्रेणीको कार्यक्रम नहुँदा फुर्सदको दिन हामी यसो बाहिर अलिकति माइन्ड फ्रेस।
गरेर विश्वभरि पुर्याइदिनु होला र यो भिडियो हालेको छु, यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरै माया गर्नुभएको छ। हामी यस्तै बाहिर आउट समय हामी धेरै राम्रा भिडियोहरू त खिचेर युट्युबमा हाल्न सक्दैनौँ, किनभने हामीसँग टाइमै हुँदैन। हामी अलरेडी इन्द्रेणीमा बिजी हुन्छौँ। कहिलेकाहीँ हप्तामा एक दिन फुर्सद हुन्छ, त्यही दिन पनि कपडा धुन पर्छ अनि सरसफाइ नुहाउनु पर्छ। कार्यक्रमबाट फुर्सद भएको दिन त्यही दिनको मेसो पारेर हामी एक घन्टा जति यसो चोभारतिर बाहिर पनि आउट जाउँ न घुम्न भनेर पावल राई अनि म यहाँसम्म पुगेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला। यस्तै छ, हजुरहरूलाई धेरै सम्झिराखेका हुन्छौँ, तपाईँलाई पनि सम्झिन्छौँ हामी नि। कति धेरैले सम्झिनुहुन्छ फोनमा, फेसबुकमा, तर तपाईँहरूको फेसबुकको एसएमएसहरू रिप्लाई गर्न पाइँदैन। माइन्ड नगर्नु होला, हामी अलि बढी बिजी छौँ। बेलुकाको समय 9-10 बजेतिर यसो म्यासेजहरू गर्नुभएका मान्छेहरूलाई म्यासेज रिप्लाई गरिरहेका छौँ। अलिकति सकेसम्म सकेको छैनौँ। यही भिडियोबाट तपाईँलाई माफी माग्छौँ। धेरै हामी बिजी हुन्छौँ, धेरै कार्यक्रमहरूमा हिँडिराख्नुपर्छ, इन्द्रेणीका धेरै कार्यक्रम गर्नुपर्छ, दुखी बिरामका कार्यक्रमहरू हुन्छन्। यो अघिदेखि मैले देखिरहेको छु, क्यामेरामा छैन भन्नुभएको छ, तर उहाँको मनमा केही पीडाहरू छ।
तर एउटा टुक्का दोहोरी त गाउनु पर्यो, तपाईँको दोहोरीका धेरै फ्यानहरू हुनुहुन्छ।
ए आजले फुर्सद भयो चोभारतिर आयो, आजले फुर्सद भयो चोभारतिर आयो, यति धेरै माया पाछौँ अझै माया चाहियो, घाटेमा मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। ए कहिले कसो मनमा पनि पीडा लागिरहन्छ, कहिले कसो मनमा पनि पीडा लागिरहन्छ, ए पिर लागेर के गर्नु हाँसिराख्ने मन छ, घाटेमा मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैछ। गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। एउटा भन्नु न पावलजी। ए सबले भन्छन्, ए दुनियाँले भन्ने गर्छन् तिम्रो जोवन सही छ, दुनियाँले भन्ने गर्छ, ए दुनियाँले भन्ने गर्छन् तिम्रो जोवन सही छ, दुनियाँले भन्ने गर्छन् तिम्रो जीवन सही छ, केटी मान्छे नभए त एक्लो भइदो रहेछ, ढाँटेमा मरिजाम ए कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाउँदैन। अहिलेसम्म एक्लै छु म बुढी छैन साथमा, अहिलेसम्म एक्लै छु म बुढी छैन साथमा, ए जे जे गर्छौ तिमी गर भगवानकै हातमा, ढाँटेमा मरिजाम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त लालुमाई किन होला लाउँदैन।
होइन हो,
ए
रातो भाले मलाई आउने त त्यही मात्र हो।
भन्नु नि त्यो गीत पनि होइन।
ए किन होला दुई दिनको लागि माया प्रीति गर्छन्, किन होला दुई दिनको लागि माया प्रीति गर्छन्, ए साझा बसै भयो बरै चढ्छन् अनि झर्छन्, ढाँटे मरिजा कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालुमै किन होला कसैले लाउँदैन। यो भिडियो गर्ने हाम्रो भाइ हुनुहुन्छ, यो क्यामेराम्यान हाम्रो जुम्लाको भाइ होइन भाइ?
हजुर।
तिमी कहाँ यहाँ कहाँ आएर बसेको भाइ?
उता खरे।
खरेमा बस्छौ? के गर्छौ यहाँ?
काम
काम गर्छौ है? जुम्ला घर। यहाँ म चोबारमा आउँदाखेरि भाइले मलाई तपाईँ छत्र दाई होइन र भनेर मलाई च्याप्प समात्नुभयो भाइले, अनि भाइसँगै बसेका छौँ अहिले। ठिक छ नि भाइ? आज खुसी लाग
ए एकदम रमाइलो भइरहेको छ दाइ तपाईँको भिडियो युट्युबको इन्द्रेणीमा।
हेर्ने गर्छौ? इन्द्रेणीहरू हेर्छौ?
हजुर अङ्कलको अति राम्रो लाग्छ दोहोरी।
इन्द्रेणी एकदम हेर्छौ है? सबैलाई चिन्छौ इन्द्रेणीका कार्य कलाकारहरू?
तपाईँलाई र कृष्ण कणेललाई त चिन्छु म, अरूलाई चिन्दिनँ।
ए कृष्ण कणेल दाईलाई र मलाई। कृष्ण कणेल दाईले के भन्न मन लाग्छ?
केही भन्नु लागेको छैन।
त्यस्तै राम्रै कामहरू गर्नु भन्ने,
त्यस्तै राम्रो काम गर्नु, सबैको गानाहरू सबले सुनोस् नेपालको जनताहरूले, अरू त्यही भन्न चाहन्छु।
त्यही भन्न मन छ है। त्यो कृष्ण कणेल दाईलाई म भनिदिन्छु है, यहीँबाट कृष्ण कणेल दाईले एकदम सम्झ्याऊ है तिमीले।
हुन्छ। हजुर।
ए एकदम एक दिन इन्द्रेणीमा आउनु त है। दर्शकहरू, यो हामी चोबारमा छौँ। तल यतापट्टि पुरै पार्किङमा कामहरू गरिराख्नु भएको छ, गाडी हिँडिराखेका छन्। हामी यो माथि डाँडा बसेर पावल र म बसिरहेका छौँ। एउटा गीत तपाईँको लागि सुनाउन चाहन्छु, सुनेर चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, नसम्झ पिए म बाँच्छु कतै तिमीलाई भुलेर, हो तिमीलाई भुलेर, चमेलीको फुल झैँ मायाको फुल झर्दैन फुलेर, नसम्झ पिए म बाँच्छु कतै तिमीलाई भुलेर, हो तिमीलाई भुलेर। दर्शकहरू, यस्तै विरक्तका गीत गाउँदा गाउँदै हामीलाई अलिक जाडो भएको महसुस भएको छ।
ओहो
हामी अब यहाँबाट लाग्छौँ, विशेष गरी लाग्नेमा क्रममा छौँ। माइन्ड नगर्नु होला, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर साथ दिनुहोला। पछाडिपट्टि यो चोबारमा छौँ, तपाईँहरूको मायाले हामी यहाँसम्म छौँ, माया नमारिदिनु होला। दर्शकहरू, हामी अब यो चोबारबाट बिस्तारै जाने क्रममा छौँ। पावलजी र म यस्तो हामी यहाँ आइरहेका छौँ, बाटोमा हिँडिरहेका छौँ। ए
चौबा
मनको पिरर छ कि भनी चोबारतिर आइयो, चोबारतिर बस्न हुन्न घरतिर लाइयो, फुल जस्तै गाँसेर राखौँ कि, फुल जस्तै गाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि।
गइयो।
उतातिर पावल हिँड्यो यतातिर म छु, ए कति छ भो मनमा पीडा मैले आफै सछु, फुल जस्तै गाँसेर राखौँ कि, ए फुल जस्तै गाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि।
फुल जस्तै गाँसेर राखौँ कि ए मायालाई दिलैको भित्तामा ए टाँसेर। दर्शकहरू यहाँ पछाडि मान्छेहरू हाँसिराख्नु भएको छ, हामी त्यत्तिकै डान्स गरेको होइन, यो रमाइलोको लागि हो, माइन्ड नगर्नु होला होइन।
हो, रमाइलो।
यहाँ मान्छेहरू हुनुहुन्छ, कहाँ जाने हो त? ए मायालाई दिलैको भित्तामा ए टाँसेर राखौँ कि। मलाई यो आज मायालाई दिलैको भित्तामा टाँसेर राखौँ कि भन्ने गीत एकदमै मन परिरहेको छ, किन दर्शकहरू, त्यही भएर म गाइरहेको छु। एकदम रमाइलो छ, अलिअलि जाडो पनि भइरहेछ होइन दर्शकहरू, एकदमै मजा छ।
हो
यति राम्रो ठाउँ रहेछ यो चोबारमा। आज म पहिलोचोटि यस्तो घुम्न आएको, एकदमै एकदमै इन्जोय गरिरहेको छु। तपाईँहरूलाई देखिरहेको छु, खुसी लाग्छ होइन।
हजुर
अनि सबजनाले भन्नुहुन्छ तिम्रो जीवन सही हो, ए बाहिर सही त भएर क्यार्नु तर एक्लो भइयो, फुल जस्तै गाँसेर राखौँ कि, ए फुल जस्तै गाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा ए टाँसेर राखौँ कि, ए मायालाई दिलैको भित्तामा ए टाँसेर राखौँ कि।
भइयो।
जाऊ जाऊ जाऊ, मैले खिचिसकेँ।
हाम्रो चौबारमा यतिखेर हाम्रो छत्र दाजु र हाम्रो पौल दाजु आउनुहुन्छ। छत्र साईले नयाँ नयाँ भिडियोहरू पनि बनाउनु भएको छ र ऊ दाजु फोन गर्दै आएका छन्। म बोलेको जुम्लाबाट, जुम्ला छत्र दाईहरू हुनुहुन्छ।
हामी यति बेला यो चोबारमा छौँ, चोबारकोमा हिँडिराखेको यस्तो रमाइलो गर्नको लागि आएको, माइन्ड फ्रेसको लागि। यसो आज इन्द्रेणीमा कार्यक्रम नहुँदा हामी फुर्सदको समय एक घन्टा यसो जाऊँ भनेर पावल राई र म अनि यसो हिँडिराखेका छौँ। यो तपाईँहरूलाई ठाउँहरू देखाइराखेका छौँ होइन, गाह्रो नमान्नु होला, माइन्ड नगर्नु होला। यताउता डाँडाहरू देखाइराखेको छु है हजुर।
हुन्छ।
हो यस्तो यस्तो हिँड्ने कि भाइ, बुझ्यौ नि। अनि।